नेपालबाट बिन्दुली टिका किनेर ल्याइदेऊ न, त्यही पनि रातै छलल भनिदेऊ न भन न।
गाँजा हुन्छ नि, गाँजाको तालको।
फरिया ल्याइदिएछन्।
गाँजा र ताल।
सम्पूर्णमा लसो फेपुलो र तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्दैछु र म यति बेला छु कालचिनीको बक्सा मैदानको माघे मेलामा। गोर्खे माघे मिलन उत्सव 2025 कालचिनीको बक्से मैदानमा डिस्प्ले गरेको है गोर्खाली यो सामग्रीहरू है, के के जातिहरू छ तपाईँ हेर्दै जानुहोस् आफूले नै, के छ कसो छ। सायद यो चाहिँ ढुङ्ग्रो खाने होला।
सर, यो चाहिँ हाम्रो मगरहरूको हो।
ए मगरको अलिक भनिदिनुहोस् सर के के हो।
यो चाहिँ हाम्रो अखिल भारतीय मगर सङ्घको पक्षबाट नै राखिएको हो।
अच्छा ओके,
यहाँ चाहिँ अब तपाईँको यो सबै मगर ढुटमा लेखिएको छ।
अच्छा,
यो सबै चिजहरू हाम्रो गोर्खा जातिमा पाइने उपकरणहरू यहाँनिर राखिएको छ।
अच्छा, के हो यो गाबु भन्ने चाहिँ के हो?
हजुर, यहाँ गाबु भनेको चाहिँ तोङ्बा खाने एउटा भाँडो हो।
ल त्यो गाबु भन्छ, हामीले तामाङले चाहिँ तोङ्बा भन्छ।
हजुर, त्यसरी नै तपाईँको यहाँनिर यो जुन परेङ्गो छ त्यसलाई चाहिँ हाम्रो फ्याया भनेर भनिन्छ होइन।
ओके, पेरेङ्गो, ओके, हो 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 हो
त्यसरी एउटा जुन टोपी जस्तो हामी यहाँ बनाएको छौँ है। र यसरी आफ्नो विविध आफ्नो भाषागत अनुसारले यहाँ उल्लेख गरेका छौँ।
हो, हजुर,
जस्तै यसलाई परेङ्गोलाई फे पनि भनिन्छ होइन, त्यसरी नै छ।
अच्छा, ओके, ओहो, अच्छा।
यो हानका चाहिँ गाबु अब त्यस्तै नै छ।
अनि यो ओखली चाहिँ सानो देखियो, यो ओखली त अलिक ठुल्ठुलो हुन्थ्यो।
हजुर, होइन, ओखली सानो ठुलो दुइटै हुन्छ। यो चाहिँ वास्तवमा यसलाई हल्दीहरू पिस्नको लागि कुट्नुको लागि बनाइदिएको हुन्छ है।
ए हल्दी पिस्नुको लागि, अच्छा, मिनी। अच्छा, ओके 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 ओके।
त्यसलाई हुनेसा भनेर भनिन्छ हाम्रा मगरहरूमा चाहिँ। यसरी सबै एक एकवटा चिजहरूको यहाँ व्यवस्था एक्जिबिसन गरेको छ।
यो चाहिँ के हो सर?
यो एउटा यो पानी बोक्ने ढुङ्ग्रो पहिले पहिले चाहिँ यसरी लिएर आउँथ्यो है।
यो चाहिँ डिबुच। ओके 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 ओके, ओहो ओहो, यो चाहिँ ढिकी होला, ढिकी होला यो चाहिँ।
यसलाई डिबुज गाबु भनिन्छ। त्यो डी भनेको चाहिँ पानी। हजुर, यसलाई अहिले बनिसकेको छैन, अहिले एकछिनमा एक्जिबिसनमा चाहिँ राम्ररी लगाइन्छ।
हो हो, ओके ओके, एकदम उहाँलाई धन्यवाद सर। यता यो अरू अरू पनि के के जातिहरू रहेछ नि, यो के हो यो?
हजुर, सबै यहाँनिर धिब्री बत्तीदेखिको लिएर तपाईँको तराजु, हलो, त्यहाँदेखिको खुकुरी, चट्टाइ, हजुर सबै कुरो नै छ।
हजुर, सबै कुरा छ।
अहिले अलिकति राम्ररी राखिएको छैन, यसलाई मिलाइ राखेपछि चाहिँ प्रदर्शनीमा अहिले केही क्षणमै अहिले यसको विशेष रेखदेखको जिम्मेवारी चाहिँ हामीले हाम्रो यहाँको मेरो आदरणीय काका हुनुहुन्छ गोपाल पूर्वाछाने भनेर, उहाँलाई नै एउटा संस्कृति विभागको जिम्मेवारी दिएका छौँ र उहाँले नै यो अखिल भारतीय मगर सङ्घको चाहिँ संस्कृति विभाग सञ्चालन गर्नुहुन्छ र उहाँको अहिले उपस्थिति भइसकेको छैन, अहिले आएपछि उहाँले सच्याएर राख्नुहुनेछ।
हजुर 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 हजुर, ओके, thank you, thank you. हामी यता आइसकेको छु, के हो डुवर्स किराँत राई समाज संस्कृति साहित्य समिति केन्द्रीय समिति रहेछ, झाँकी प्रदर्शनी। यो चाहिँ राईको रहेछ ल है साथीहरू, आफ्नो आफ्नो जातिको रहेछ।
लेडे
परतिर तामाङको पनि होला नि त जे जो होइन। के हो यसले लेँडे हो यो?
लेडे, यो त अब चुटुनाहरूले यहाँ हाल्नु भएन।
यसमा के घोटाला त केही छैन होला नि?
होइन, फेरि यसको यहाँ छ नि, घाट छ नि।
ओके ओके, ओ खतरा रहेछ, खतरा रहेछ।
डरलाग्दो दामी चिज हो नि यो त। सानो बचपनमा त यो चलिन्थ्यो क्या यो, अब अहिले त डिजिटलाइज भयो।
यो चाहिँ राई समाजको रहेछ प्रदर्शनी।
अब के गर्नु
र हाम्रो यहाँनिर ढोल क्यान पनि रहेछ। यो चाहिँ भयो झाँकी प्रदर्शनी राई समाजको। ओके, ल हस् हस् हस्। कहाँबाट हो यो चाहिँ? नेपालबाट बिन्दुली टिका किनेर ल्याइदेऊ न, त्यही पनि त्यही पनि
दिए अलि भोइस हाई भोइमा दिए।
त्यही पनि रातै छलल भनिदेऊ न भन न,
गाँजा हुन्छ नि, गाँजाको तालको
भाइ, यो चाहिँ गाँजा र तालको बनिएको अरे, यो चाहिँ
फरिया ल्याइदिएछन्।
नेपालमै बनेको, नेपालमै।
नेपालमै बनिएको गाँजाको रुखको।
ओके
हजुर, त्यो डन्ठा बोकल हुन्छ नि, त्यसको पेलेर बनाएको।
ओके ओके, फरिया ल्याइदिएछन् त्यही पनि रातै झलल, त्यही पनि मन परेन भनिदेऊ न भन न।
ए,
ल है साथी, यो चाहिँ नेपालको प्रदर्शनी रहेछ। अब सम्पूर्ण त यो त तपाईँले बुझिहाल्नुभयो, यो पनि बुझिहाल्नुभयो, नबुझ्ने केही छैन। नयाँ के छ हाम्रो साथी यहाँ?
नयाँ गाँजाको ब्याग
गाँजा यो गाँजाले
गाँजाको ब्याग। गाँजा भने चाहिँ खाने गाँजा?
त्यसको पेलेर बनाएको।
यो त अन्त हाम्रो भाइको टपिक पो रहेछ त, भन्नु फेरि। ओ my God, thank you. चाहिँ डुवर्स तामाङ बौद्ध सङ्घको रहेछ नि त। अच्छा, लसो आसिङ लसो लसो ला लसो ला, यो तामाङहरूको डुवर्सको। अच्छा, हाम्रो यहाँनिर के बहादुर बमजन पनि रहेछ नि, के बहादुर बमजन भन्छ नि उता नेपालको हो, रामबहादुर बमजन पनि रहेछ यता है। यहाँनिर यसलाई के पो भन्छ आसिङ यसलाई?
डम्फु, यो त ढ्याङ्ग्रो रहेछ है, थाङ्काहरू पनि रहेछ। अच्छा, यो चाहिँ डुवर्सको तामाङको नभएर तामाङको हो नि यो, तर यो आयोजना चाहिँ डुवर्स तामाङ बौद्ध सङ्घकोबाट चाहिँ गर्नुभएको। अच्छा, यहाँनिर तामाङको टोपीहरू सबै रहेछ, झ्याम्टा रहेछ होइन।
हजुर।
आउँछ आसिङ तपाईँलाई झ्याम्टा बजाउनु?
हजुर।
झ्याम्टा बजाउनु आउँछ? आउँदैन है।
आउँदैन, लामालाई
लामालाई मात्रै आउँछ। यो यसलाई चाहिँ ग्यालिङ भन्छ होइन?
होइन, यसलाई लामा।
यो के हो? यो के भन्छ? ला, ओ my God, मैले छोएको छुइनँ है आसिङ, मैले छोएको छुइनँ है आसिङ।
ए खुट्टी।
ए खुट्टी गएछ नि त। ओ जय हो जय हो, ल है ल है ल, सरी है आसिङ, मैले छोएर आसिङ, मैले त छोएको छुइनँ है, है मैले छोएको छुइनँ।
ल ल ल,
यो बङ्गै लड्यो नि साथी हो।
यो त्यतिकै रहेछ।
र यहाँ तामाङ धिम रहेछ है। र यस्तो छ साथी हो, यहाँनिर तामाङको किताबहरू, तामाङ बोल्नु सिक्नु छ भने यहाँनिर ताम्बा काइतेनको किताब रहेछ, तामाङ संस्कृति रहेछ, दार्जिलिङ ताम्बा दुगुला रहेछ, तामाङ शब्दकोश, डुवर्सला के के रहेछ। एनिवे लसो असेङ लसो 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 रहेछ त ताम्बा काइतेन यहाँनिर।
ताम्बा काइतेन रहेछ।
यो उसको सन्तवीर लामाको रहेछ।
यो नयाँ नयाँ संस्कारहरू उ त्यो हो कि।
लसो आएको छु विनोद पुर्खौली अर्ग्यानिक खाद्यान्न पसल अरे। कोदो, कोदोको पिठो, फापर, फापरको पिठो, गुन्द्रुक, कुचो, कालो गहत, रातो गहत, साथै विभिन्न प्रकारको सरसामान उचित मूल्यमा बिक्री गरिन्छ। माक्रापाडा पो रहेछ त यहाँ त। माक्रापाडा भनेको त लङ्कापाडा छेउमै हो होइन र? ल है, तपाईँलाई एकदमै माघे मेलामा स्वागत छ है। फापरको पिठोदेखि लिएर हो my God यस्तो हुन्छ। ल म नि गोर्खाली खाद्यहरू भनेको चाहिँ है, तराईमा हुने भटमास, पहाडी मस्याम, रातो पहाडी मस्याम दाल, फापरको पिठो, फिलिङ्गो, कोदोको पिठो, फापर, के चाहिन्छ साथी हो?
पाउमा लाने।
यहाँ हाम्रो डुवर्सली गोर्खा भवनको सचिवले हेर्नु हुँदैछ के लिने हो। र यतापट्टि मेरो प्रिय भाइ, कुन चाहिँ कोदोको पिठो, ढेँडो खाने चाहिँ कुन चाहिँ हो?
हजुर, ढेँडो खाने यहाँ चाहिँ
ए यो हो, लानुपर्छ होला, मलाई ढेँडो खानु मन लागिरहेको छ। हाम्रो माम बिमारी छ, नभए मामले मिठो ढेँडो बनाइन्छ। फ्रेस ढेँडो खानु मन लाग्यो भने चाहिँ कालचिनीको बक्सा मैदानमा आउनुहोस्, ढेँडोको पिठो यहाँ रेडी छ, त्यो पनि उचित मूल्यमा।
आज उचित मूल्यमा आज मात्रै।
अलिक भनिदिनुहोस् त के हो कसो हो, विशेष चाहिँ के छ यहाँनिर तपाईँको चाहिँ? यहाँ चाहिँ होइन, मैले आजबाट त तपाईँ जानुहुन्छ, तर तपाईँकोमा त पाउनुहुन्छ नि त।
मेरो चाहिँ विशेष गरेर चाहिँ हजुर, मेरो यो नम्बरमा फोन गर्नुहोस्, जहाँ पनि हुनुहुन्छ तपाईँ फोन गर्नुहोस्, म ल्याइदिन सक्छु तपाईँलाई।
यो ए Okay okay, thank you thank you. ल यो नम्बरमा सम्पर्क गर्नुहोस्। र फ्रेन्ड्स, भिडियो कस्तो लाग्यो के लाग्यो like comment share and subscribe गर्नु नबिर्सिनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर भेट्नेछु है त। र फरिया ल्याइदिएछन् त्यही पनि रातै घन न, त्यही पनि मन परेन भनिदेऊ न भन न, त्यही पनि मन परेन भनिदेऊ न भन न। भोजपुरैको लाछामा डोरी बाटेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न।